प्रान्तबाट बिशप स्टिफनद्वारा अफिसियली उहाँलाई पनि एउटा लेटर दिएर प्रिचिङको निम्ति उहाँलाई अधिकार दिनुभएको छ। तसर्थ आज उहाँको यो प्रथम यो अधिकारलाई प्रयोग गर्न लागिरहनु भएको छ हामीहरूको माझमा। तसर्थ उहाँलाई हाम्रो माझमा स्वागत गर्नको निम्ति दिदीलाई खदा माल्य अर्पण गरेर स्वागत जनाइदिनु हुन अनुरोध गर्दछु। र अब हामीहरू उहाँलाई टाइम दिनेछौँ, केवल 1 घन्टा। र हाम्रो वक्ताहरूले आफ्नो टाइम हेरेर टाइमलाई प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। अघिबाटै म यो निमन्त्रणा दिन चाहन्छु।
4 बज्नु 10मा मैले छोड्नुपर्ने हुन्छ। अलिकति मेरो समय छोड्दिनँ, म पनि उताको समय पनि यति पनि म लिँदिनँ। Praise the Lord. किनकि हरेक प्रोग्रामहरू मिलाइएको हुन्छ कि फेरि उताको समयमा मैले दखल दिएँ भने उता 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 हुँदै जान्छ। त्यसैले 3 बज्नु 10देखि जब म स्टार्ट गरेँ भने 4 बज्नु 10मा फरक पर्दैन। Praise the Lord. चाहिँ जसले ध्यानसँग सुन्छ अनि पालन गर्छ, ऊ चाहिँ संसारको सबैभन्दा ज्ञानी अनि बुद्धिमानी। ल आमेन भन्नुहोस् त। कसरी ज्ञानी, कसरी बुद्धिमानी भन्दाखेरि जसले परमेश्वरको जीवित वचन सुन्छ नि प्रियहरू, उसले चाहिँ आफ्नो घर बलुवामाथि होइन, चट्टानमाथि निर्माण गर्ने पनि होइन, गरिसकेको हुन्छ। ल फेरि भन्नुहोस् आमेन। मैले तपाईँहरूलाई वचनले बाँधेको कारण चाहिँ अब तपाईँले हाई काट्नु पाउनुहुन्न है, अब बाहिरभित्र गर्नु पनि पाउनुहुन्न, अब तपाईँहरू असजिलो भएर छटपटी गर्नु पनि पाउनुहुन्न। वचनले बाँधेको छु है त। जब तपाईँले यो काम गर्नुहुन्छ नि, वचन उल्लङ्घन हुन्छ। यसैले माथिबाट। अनि यो समयको लागि हाम्रो फादर कोअर्डिनेटर, हाम्रो फादरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई त्यो योग्यको सम्झिनु भयो। अनि हाम्रो टिम, मेरा टिम, हाम्रो सोल गुरुका टिम, हरेक टिमका हाम्रो भाइहरूलाई, गुरुबाबुहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि मलाई योग्यको ठानिकन मलाई यो समय दिनुभएको छ। Praise the Lord. अब म ढिलो गर्दिनँ, फेरि पनि मेरो वचन सकिँदैन है त। र आजको वचन परिवारको विषयमा बोल्नु पर्दाखेरि प्रियहरू, परिवार भन्नाले हामीले आफ्नो परिवारलाई कसरी बुझ्दछौँ? परिवार के हो त? परिवार के हो? हामी सबैजना परिवारमा छौँ, हाम्रो आफ्नो आफ्नो परिवार छ है त। त परिवारको महत्त्व के हामीले बुझेका छौँ त भन्ने कुरालाई म तपाईँहरूलाई राख्न चाहन्छु है त। परिवार के हो त भन्दाखेरि नि, परिवार चाहिँ एउटा योजना हो। आमेन भन्नुहोस् त। कस्तो खालको योजना? यहाँ आशा दिनलाई हो। आमेन। हेर्नुहोस् त, हाम्रो परमेश्वरले हामीलाई कत्रो ठुलो याद गर्नुहुन्छ, कत्रो फिक्री गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँले योजना रच्नु भएको छ। अब त्यो योजना खराबी होला त? पक्कै पनि होइन नि प्रियहरू। उहाँले त हामीलाई असाध्यै माया गर्नुहुन्छ। यसै कारण परिवार के हो त भन्दाखेरि परिवार चाहिँ नि परमेश्वरको एउटा योजना हो है। हाम्रो परिवारमा उहाँले योजना गर्नुहुन्छ, हरेक पतिहरूमा उहाँले योजना गर्नुहुन्छ, हरेक पत्नीहरूमा उहाँले योजना गर्नुहुन्छ, हरेक छोराहरूमा उहाँले योजना गर्नुहुन्छ, हरेक छोरीहरूमा उहाँले योजना गर्नुहुन्छ। अनि परिवार चाहिँ अर्को कुराले भन्दाखेरि परिवार प्रेम पनि हो। जुन परिवारमा प्रेम छैन त्यो परिवार भताभुङ्ग हुन कति बेर पनि लाग्दैन। अनि परिवार चाहिँ एकता पनि हो। बाबुले हा भन्दा सबैजनाले हैँसे। प्रियहरू, खालि हाहा हुहु हि मात्रै हुन्छ, दिन डेली पार्टी, संसारिक कुरालाई महत्त्व। यो चाहिँ परिवार के हो भन्दाखेरि परिवार सामाजिक संस्था होइन। त्यसो भए परिवार के हो त? परिवार त जिउँदो परमेश्वरको आराधना गर्ने एउटा स्थान हो। ल सबैले भन्नुहोस् आमेन। परिवार चाहिँ जिउँदो परमेश्वरको, मरेको परमेश्वरको होइन, तर जिउँदो परमेश्वरको आराधना गर्ने एउटा स्थान हो। आज मेरो परिवारमा, तपाईँको परिवारमा, सबैको परिवारमा आराधना हुनुपर्छ। अनि यो चाहिँ परमेश्वरले दिनुभएको सेवा गर्नेछौँ। हेर्नुहोस् त, हामी सबैजना मिलिकन परमप्रभुको सेवा गर्नु अति नै जरुरी छ। आजदेखि कतिवटा परिवारमा सेवा भएको छैन भने याद गर्नुहोला, हाम्रो परिवारमा सेवा हुनुपर्छ। कहीँ कतै शैतानले मौका छोपिरहेको हुन्छ। Praise the Lord. Hallelujah, hallelujah. यसै कारण हरेक परिवारले परमेश्वरलाई के गर्नुपर्छ? पहिलो स्थान दिन अति नै जरुरी छ। जब हामीले प्रभुलाई पहिलो स्थान दिँदैनौँ नि, त्यो परिवार के परिवार हो त? त्यो परिवार भताभुङ्ग हुन कति बेर पनि लाग्दैन। जुन परिवारले परमेश्वरलाई पहिलो स्थान दिँदैन, त्यो परिवार केवल परिवारमा। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। Praise the Lord. यो हो पवित्र आत्माले काम गरेको। हेर्नुहोस् है, हाम्रो हात त्यसै उठ्दैन, यो संसारिक कुराको लागि उठेको होइन, यो चाहिँ आत्मिकी कुराको निम्ति उठेको हो। अनि आत्मिकी कुराको निम्ति हात उठ्नको लागि एउटा सानो भाइ विचलित। किन विचलित भन्दाखेरि चाहिँ नि, आमा बाउ पनि झगडा, सासु बुहारी पनि झगडा, दाजु भाउजू पनि झगडा, दिदी बहिनी पनि झगडा, सबैजना लड्डी पर्दै बस्दो रहेछ। अनि त्यो सानो भाइ बिचरा विवाह गरेको छैन, विचलित, हैरान हैरान, मनमा अशान्ति। हेत्तेरी गाउँ भनेर बजार निस्किएछ त्यो भाइ त। बजार निस्किँदाखेरि एउटा अङ्गुरको पसलमा पुगेछ है त। साह्रै अङ्गुर खानु मन पर्यो, साउजी यो अङ्गुरको दाम कति भन्दाखेरि साउजीले भन्यो, कुन चाहिँ भाइ, झुन्डाको कि थालमा राखेको? छक्कै पर्यो, झुन्डाको पनि रहेछ, थालमा पनि रहेछ। अनि यो झुन्डाको चाहिँ कति साउजी भन्दाखेरि 500 रुपियाँ केजी, अनि यो थालमा राखेको चाहिँ 100 रुपियाँ। हेर्नुहोस् त, अङ्गुर एउटै हो, थालमा राखेको 100, झुन्डाको 500। किन साउजी यस्तो किन? एउटै होइन? एउटै हो भाइ, तर यो झुप्पाबाट झरेकोलाई मान्छेले दाम हाल्दैन, यसै कारण यसको 100 अनि झुप्पामा बसेको चाहिँ 500। अब कुराको निष्कर्षमा आउँदाखेरि प्रियहरू, तपाईँहरूले बुझिसक्नु भएको छ, यदि हाम्रो परिवारमा एकता छ, हाम्रो परिवारमा प्रेम छ, हाम्रो परिवारमा एउटा आराधना गर्ने स्थान दिएका छौँ भने तपाईँ र मेरो जीवन चाहिँ त्यो झुप्पामा रहने अङ्गुर जस्तै हो। ल आमेन भन्नुहोस् त। जसलाई चाहिँ मान्छेले धेरै मूल्य हाल्छ, हामी मूल्यवानका छौँ, तर त्यो झुप्पाबाट झरेको अङ्गुरको चाहिँ दाम छैन। जब हाम्रो परिवारमा मेलमिलाप छैन, भताभुङ्ग छ, बाबु एकतिर, आमा एकतिर, छोराछोरी एकतिर भने 100 रुपियाँ केवल उसको परिवारको दाम। यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो परिवारको चाहिँ हामी प्रत्येकजनाले सधैँभरि महत्त्व राख्नुपर्छ। ल आमेन भन्नुहोस् त। आमेन। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 127:3 के भन्छ? सन्तानहरू प्रभुको सम्पत्ति हुन्। सुन्नुहोस् है, तपाईँको परिवारमा हरेक सन्तान छ नि, के भन्दैछ बाइबलले? भजन सङ्ग्रह 127:3 सन्तानहरू प्रभुको सम्पत्ति हुन्, गर्भको फल उहाँको इनाम हो। आमेन। हाम्रो परिवार महत्व मूल्य नभएको परिवार होइन। हरेक सन्तान चाहिँ प्रभुको आशिष हो। हरेक परिवार परमेश्वरको सम्पत्ति भनेको छ। तपाईँ र म चाहिँ परमेश्वरको सम्पत्ति हुन्। हामी सम्पत्ति हो प्रभुको। यसैले हामीले गर्व गर्नुपर्छ प्रभुमा, कहिले पनि निराश होइन। म प्रभुको सम्पत्ति भनेर हामीले घमण्ड गर्नुपर्छ। अनि आउनेवाला बच्चाहरू गर्भको फल चाहिँ प्रभुको के हो? प्रभुको इनाम। त्यो आमालाई, त्यो नानी जन्माउने आमालाई प्रभुले इनाम दिनुभएको छ। गर्भको फल त्यो आमाको लागि इनाम। अन्त त्यो इनाम चाहिँ नराम्रो हुन्छ त हरेक आमाको लागि? परमेश्वरले दिनुभएको कुरा हरेक आमाहरूको लागि नराम्रो हुन्छ त? परमेश्वरले दिनुभएको कुरा हरेक बाबुहरूको लागि नराम्रो हुन्छ त? कहिले पनि नराम्रो हुन्न। यसैले तपाईँ र म मिलिकन सधैँभरि परमेश्वरलाई महिमा दिनुपर्छ अनि उहाँलाई पहिलो स्थान दिनुपर्छ। Praise the Lord. अब रह्यो परिवारमा बाबु छन्, आमा छन्, छोराछोरी छन्। अब परिवारको विषयमा बोल्नु पर्दा हरेक जनको लागि लस्करै मैले बोल्नुपर्ने हुन्छ है। म बाबुको लागि बोल्छु, बाबुहरूले त्यतिखेर मलाई त हामीलाई त साह्रै भन्यो भनेर नसोच्नुहोस्। आमाहरूले पनि यो बाबुहरूलाई चाहिँ आज ठिक पारे पनि नभन्नुहोस्, आमाहरूलाई पनि भन्छु, नानीहरूको पनि छ वचन है त, पालो पालो छ। परिवारको वचन मलाई दिएपछि मैले बोल्नुपर्ने हुन्छ, सत्यता लुकाउनुहुन्न। परमेश्वरको वचन दुई धारे तरवार। अब मैले बोल्दै गर्दाखेरि तपाईँलाई पनि काट्दै गरेको हुन्छ, मलाई पनि काट्दै गरेको हुन्छ। आमेन। किन? किन? म पनि त बाबु हो नि त, होइन? तरवारले उता च्वाट्टै पार्छ भने मलाई पनि च्वाट्टै पार्दैन त? पक्कै पनि पार्छ। यसैले अब घरको बाबुको भूमिका कस्तो कस्तो हुनुपर्छ, घरको आमाको भूमिका कस्तो हुनुपर्छ, यो बाबु नानी छोराछोरीहरूको भूमिका कस्तो हुनुपर्छ, यस विषयमा पनि आज हामीहरू छर्लङ्ग हुनेछौँ। बाबुको भूमिका, बाबु कहिले पनि कठोर हुनुहुन्न। आफ्नो बच्चाहरूले बाबुको माया उनीहरूलाई चाहिरहेको हुन्छ। अनि कहिलेकाहीँ हामी बाबुहरू, म देख्छु बाबुहरू घर पस्दाखेरि नानीहरू त कोही कोही कुनातिर पस्छ, अबै बाबु आयो, अबै बाबु आयो। बाबु त तर्साउने होइन नि त नि, आफ्नो घरको गार्जेन हो, बाबु हो। बाबु त्यो बाबु हो जुन परिवारको रक्षक हो त्यो बाबु, जुन परिवारमा सङ्घारमा बाबुको जुत्ता खोलिएको छ भने त्यो परिवार सुरक्षित रहन्छ। बाबुहरू आमेन भन्नुहोस्। जुन परिवारमा सङ्घारनिर बाबुको जुत्ता छ, बदमासहरू आउँदै गरेको हुन्छ, ओह यो घरको बाबु त घरमै छ, भाग केटा हो, पस्नु हुँदैन, ओह जुत्ता त्यहीँ छ, डराउँदैन त? बाबु रक्षक होइन त? Praise the Lord. हरेक बाबु त्यो परिवारको रक्षक हो। यसै कारण बाबु कहिलेकाहीँ कठोर हुनुपर्छ, बाध्यता छ। सधैँभरि दिल्लगी मात्रै गरी भयो भने बच्चाहरूले टेर्दैन। तर म के भन्छु भन्दाखेरि कठोर हुने बेलामा कठोर पनि हुनुपर्छ अनि नम्र हुने बेलामा नम्र पनि हुनु। कतै कठोर हुँदा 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 जिन्दगीभर तपाईँको यात्रा कठोरतामा नबितोस् भन्ने कुरा मेरो विषय छ है त। Praise the Lord बाबुहरू, हालेलुया। अनि बाबु चाहिँ यस्तो बाबु हुनुपर्छ, हरेक आफ्नो परिवारलाई चाहिँ सम्हाल्ने हुनुपर्छ अनि आफ्नो परिवारलाई डोर्याउने हुनुपर्छ। कसरी कतिवटा बिग्रेको कुरालाई पनि हल निकाल्ने बाबु हुनुपर्छ। अनि त्यो बाबु चाहिँ परिपक्व बाबु हुनुपर्छ, हरेक कुरामा सक्षम। Praise the Lord, hallelujah, hallelujah. एक दिन एउटा बाबुले आमालाई किचकिच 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 गरेछ है त। बाबुले आमालाई किचकिच गरेछ, घ्यार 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 गरेर हैरान बनाएछ त्यो आमालाई। किन भन्दाखेरि चाहिँ छोराछोरीहरूलाई तिमीले बिगार्यौ, कोही पनि मेरो छेउमा आउँदैन, सबै तिम्रै काखमा जान्छ, सबैले आमै मात्रै भन्छ, बाबु त कसैले भन्दैन, म घरमा आउँदा खुसी पनि हुँदैन, बरु दुलोभित्र भाग्छ, सबै तिमीले बिगार्यौ। आमाले मुसुक्कै हाँस्दै बाबुलाई के भनेछ भन्नु सुन्नुहोस् है। होइन, एकपटक तिम्रो छोराहरूलाई, तिम्रो नानी बाबुहरूलाई आफ्नो अँगालोभित्र त राखेर हेर, आफ्नो काखमा त राखेर हेर, खेलाउन ल्याएर दिँदै गर, मिठाईहरू ल्याऊ, कहिलेकाहीँ पकेट मनी देऊ, अनि पो तिम्रो बच्चा तिम्रो छेउमा आउँछ त। हो र? बाबुले हो र बजार गएछ। बजार गएर यति खेलौना किनेछ। घरमा 5 वर्षको छोरा छ, 2.5 वर्षको, 2.5 वर्षको छोरी छ। सुन्नुहोस् है, बजार गएछ। मैले बाबुको विषयमा बोल्दैछु ल, आमाको विषयमा आएको छैन, नानीहरूको विषयमा आएको छैन। बजार गएछ, ती खेलाउने किनेछ बाबुले। जो मेरो बच्चालाई मनाउँछु, यिनीहरूलाई यही त चाहिएको भनेर नि, यस्तै त चाहिन्छ यिनीहरूलाई, यति देखेपछि त त्यो बच्चाहरू आइहाल्छ नि भन्ने भएको के बाबु गएर यति खेलाउने किनेछ। अनि ब्याङ्कमा गएर 10,000 पैसा पनि निकालेछ है। अनि पेन्सिलको बन्डल पनि किनेछ। Praise the Lord. अनि फर्स्टमा खिलौना राखेछ, त्यस पश्चात 10,000को बन्डल राखेछ, त्यस पश्चात पेन्सिल राखेछ। छोरीलाई पर लगेर राखेछ, 2.5 वर्षको छोरीलाई भर्खर ताते ताते गर्दैछ, हिँड्नु सिक्दैछ, लड्दै लड्दै उठ्दैछ, लड्दै उठ्दै यताउति धरखरिँदै भित्ता समाउँदै हिँड्दैछ छोरी। अनि छोरीलाई भन्यो, बाबु छोरी ला यो तिनटै कुरा तिम्रो लागि उठाऊ। छोरी ताते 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 गर्दै आएर खिलौनालाई यस्तो हेरे, यसलाई त यही त चाहिएको, अब यसले उठाउँछ यो। कसो कसो गर्दा त फट्टै नागेर खिलौना त नागे रे। भन्नुको अर्थ खिलौना चाहिएन। पछि आएर पैसाको बन्डलमा आएर यस्तो छोरीले, अम्बो मेरो छोरी त सानोदेखि नै लोभी हुने रहेछ, हेर 10,000 देख्दा यसको नियतै बिग्रियो, खेलाउनै मन पराएन, लोभी हुने रहेछ हौ यो त, हत्तेरिके 2.5 वर्षमा यस्तो, यही आमाको काम हो कि भन्ने आमालाई पो दोष लाउन थाल्यो अरे। त्यो कुरालाई पनि छोरीले फेल गर्यो। 10,000को बन्डललाई पनि छोरीले फट्टै नाग्यो। पेन्सिलको छेउमा आएर यसो हेर्दैछ छोरीले, आहो मेरो छोरी त ज्ञानी हुने रहेछ, धेरै लेख्ने रहेछ, धेरै पढ्ने रहेछ, स्याबास छोरी भन्दा नभन्दा पेन्सिल पनि नागेर अगाडि आयो। बाबु छक्कै पर्यो। अब बाबुले सोचे, ओहो मैले ल्याएको कुनै पनि उपहार यो नानीलाई मन परेन, धिक्कार छ मलाई भन्दै मात्र थियो, छोरी ताते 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 गर्दै बाबुको काखमा आएर गर्लममै बाबुको काखमा बस्यो। आमेन, प्रेज the Lord. बच्चालाई खेलाउने मात्र होइन प्रियहरू, पैसा मात्र होइन प्रियहरू, पेन्सिल मात्र होइन प्रियहरू, बाबुको काख चाहिन्छ त्यो नानीलाई। आमेन। आमा बाबुको काख बिना त्यो बच्चाको जीवन अधुरो छ। आज त्यो बच्चाको इसारामा हामीले के बुझ्छौँ? मेरो बाबु छ भने खिलौना कति हो कति, मेरो बाबु छ भने पैसा कति हो कति, मेरो बाबु छ भने पेन्सिल कति हो कति, मलाई मेरो बाबुको काख चाहियो। Praise the Lord. Hallelujah. अनि बाबुले उदाहरण सकेको छैन प्रियहरू। जिन्दगीमा बाबु कहिले नरुएको, जीवनमा बाबुको आँखाबाट आँसु नआएको, त्यो दिन बाबु गुवा गुवा रुए, आफ्नो छोरीलाई अँगालो हाले। त्यो देख्नु नसकेर छोरा पनि आए, छोरालाई पनि अँगालो हाले। त्यो देख्नु नसकेर घरको आमा, उसको श्रीमती पनि आए, चारैजना अँगालो हालेकन रुइबसे। अनि त्यो दिनदेखि बाबुले मनमा सङ्कल्प गरे, अबदेखि उसो कठोर होइन, म एउटा जिम्मेवार बाबु बन्छु। पल पल छिन छिनमा मेरो नानी बाबुलाई म बाटो देखाउँछु। जीवनको हरेक दौरान उकाली ओह्राली छ, अप्ठ्यारो सजिलो छ, तर म यिनीहरूको लागि ढाल बनेर अघि उभिन्छु भनेर त्यो दिन बाबुले सङ्कल्प गरे। Praise the Lord. बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। Praise the Lord. आहा, तपाईँहरूको हातले वचन बोल्ने, यहाँबाट बोल्नेलाई पनि एनर्जी ल्याउँछ कि खुसीको सीमा रहँदैन। Praise the Lord. साँच्चै नै आज परमेश्वरको अनुग्रह हामी प्रत्येकजनामाथि रहेको हुनाले आज हामी यस ठाउँमा छौँ। तपाईँहरूको हात उठेको छ किनकि हामी आशिषित भएका छौँ। आशिषित नभएको भए यतिखेर हामी झुक्रिएरै बस्थ्यौँ। त्यत्रो सुँगुर खाएर पनि हात उठ्दैछ। आम्मा हो, सानो कुरा होइन त। सुँगुर खाएपछि त मान्छे लारक लुर्क हुन्छ नि हो, तर हाम्रो हात उठ्दैछ। यो पवित्र आत्माले काम नगरेको होइन भने अरू के हो त प्रियहरू? यसैले पवित्र आत्माले हामीलाई सिकाउँछ भनेको छ रोमीको पुस्तकले। कसरी बोल्नुपर्ने, कसरी बस्नुपर्ने, कसरी सङ्गति गर्नुपर्ने, कसरी वचन सुन्नुपर्ने, हरेक कुरा चाहिँ स्टेप बाई स्टेप पवित्र आत्माले चाहिँ हामीलाई के गर्छ? सिकाउँछ। Praise the Lord.
हितोपदेश अथवा सूक्ति 22:6 के भन्छ? बालकहरूलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ र ऊ वृद्ध अवस्थामा सम्म पुग्दा पनि त्यसबाट तर्केर जाने छैन। जुन बाबुले नि, जुन आमाले नि नानीहरूलाई असल तालिम दिएको छ भने आफू त रहँदैन, भोलि पर्सि त्यो नानी सेतै केस फुलेर बस्दा पनि मेरो बाबुले मेरो आमाले दिएको बाटोमा म हिँडेको हुनाले आज यो अवस्थामा म छु। म गर्वसाथ भन्न सक्छु म परमेश्वरको छोरा हुँ भनेर तपाईँको नानीहरूले एक दिन गवाई दिनेछ। यसैले बाइबलले भन्यो, बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम देऊ। हरेक आमा बाबुलाई यो कुरा लागू हुन्छ। जुन बाबुले, जुन आमाले आफ्नो बच्चाहरूलाई यो तालिम दिन सकेको छैन, तपाईँहरूले दिन सक्नुपर्छ, दिन सक्नुपर्छ। नभए उनीहरूले पछि गएर हामीलाई धिक्कार्नेछन्, धिक्कार्नेछन्। काश मेरो बाबुले यो कुरा बताएको भए, काश मेरो आमाले यो कुरा बताएको भए आज म यस ठाउँमा हुने थिएन। आज नरकको भागीदारमा म परेको छु, नरकको यो आगोले मलाई खाइरहेको छ। ए बाबु, खोइ त तिम्रो, खोइ त तिमीले मलाई सिकायौ, खोइ त तिमीले सिकायौ, आज म यो ठाउँमा छु। ए आमा, तपाईँले बताइदिनु भएको भए आज म यो ठाउँमा हुने थिएन। धिक्कार्नेछन् हाम्रो बच्चाहरूले, हामीलाई धिक्कार्नेछन्। यसकारण हरेक बाबु आमाले आफ्नो बच्चाहरूलाई ध्यानमा राख्दै सिकाउनु पर्ने हुन्छ। Praise the Lord. पत्नीहरूलाई के गर्नुपर्छ? माया गर्नुपर्छ कि एकदम कठोर हुनुपर्छ? के भन्दो रहेछ हामी सुन्नेछौँ है त। कलसी 3:19, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। Hallelujah, praise the Lord. आफ्नो पत्नीमाथि कहिले पनि कठोर व्यवहार गर्नुहुन्न। हरेक बाबुहरूले सुन्नुपर्छ। किन कठोर नहुनु भन्दाखेरि तपाईँको लागि, मेरो लागि, हामी प्रत्येक पुरुषहरूको लागि हरेक नारी चाहिँ आफ्नो घर छोडेर, आफ्नो घर त्यागेर हाम्रो घरलाई आफ्नो घर बनाउन आएकी हुन्छन्। आमेन, प्रेज the Lord. अनि कठोर हुने त आफ्नो लागि उसले आफ्नो परिवार त्यागेकी छिन्, अनि उनीहरूको लागि कठोर हुने त होइन। प्रियहरू, हामीले आफ्नो शरीरलाई जति माया गर्छौँ नि त्यति नै आफ्नो पत्नीहरूलाई माया गर्नुपर्ने हुन्छ। हरेक क्षेत्रमा कठोर हुनुहुन्न। Praise the Lord, praise the Lord. यो थियो बाबुको वचनहरू। बाबुले के गर्नुपर्ने, आफ्नो बच्चाहरूलाई कसरी माया गर्नुपर्ने, आफ्नो पत्नीलाई कस्तो स्थान दिनुपर्ने, आफ्नो बच्चाहरूलाई कस्तो स्थान दिनुपर्ने, आफ्नो पत्नीलाई कसरी प्रेम गर्नुपर्ने अनि आफ्नो बच्चाहरूलाई कसरी प्रेम गर्नुपर्ने। तर कतिपय बाबुहरू साह्रै आमालाई प्रेम गर्छन्, राम्रो कुरा। तर यो कुरा याद गर्नुहोस्, आमालाई प्रेम गर्दा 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 आफ्नो नानी पलङबाट झरेको पनि याद नपाउने, भुल्टुङ्ग नानी ऊ तल पुग्दा पो बाबुलाई आमालाई याद भइरहेको। यो कुरा पनि हामीले याद गर्नुपर्छ है, नत्र भने नानीहरू रिसाउँछ, ल तिमीहरू बसिबस बसिबस, हामीलाई चाहिँ एक्लो पार भन्छ, नानीहरूले धिक्कार छ। यसै कारण बाबु भएपछि दायाँ बायाँ आगे पछि हरेक कुरा याद गरेर अगाडि हिँड्नुपर्नेछ। सर्प जस्तो चलाक, ढुकुर जस्तो सोझो भएर यदि बाबु हिँडेको छ भने बाबुको हरेक यात्रा सफल हुनेछ। ल बाबुहरू आमेन भन्नुहोस् त, आमेन। अब आमाको बारेमा म भन्न चाहन्छु, समय छ। आमाको बारेमा एउटा लाइन भन्छु ल आमाको लागि। मायाकी खानी त आमा नै हुन्। Praise the Lord. मायाकी खानी आमा नै हुन्, मायाकी खानी त आमा नै हुन्। नत्र किन आफ्नो बच्चाहरूले गल्ती गर्दा आफै पिट्छिन्, आफै रुन्छिन्? हालेलुया, हालेलुया। त्यो आमा जसले चाहिँ आफ्नो मुटुलाई थामेर भए पनि आफ्नो बच्चालाई सिर्कुना लाउँछन्। किन भन्नुहोस् त? बच्चाले गल्ती गर्दा त्यति बेला आमाले सिर्कुना लगाएन भने पछि गएर छोराहरूले छोरीहरूले सराप्नेछन्।
अघि मैले भने, काश मेरो आमाले बताएको भए आज म यो ठाउँमा आउने थिएन, बच्चाले भन्नेछन्। अनि मायाकी खानी त आमा नै हुन्, नत्र किन आफ्नो बच्चाले गल्ती गर्दा आफै मरुन्जेल पिट्छिन्, आफै मरुन्जेल रुन्छिन्। कुनामा गएर आमा रुएको मैले देखेको छु। धेरैजना आमा भक्कु नानीहरूलाई पिटेर कुनामा गएर रुएको मैले दुखी देखेको छु। जति जति उसले बच्चालाई पिट्छिन् त्यति त्यति उसको मुटु चिरिन्छ। किन? त्यो बच्चाहरू उसको मुटुको टुक्राहरू हुन्। बदला लिनु सिर्किन लगाएको होइन, त्यो नानीहरूलाई पीडा दिन सिर्किन लगाएको होइन। हरेक बच्चाहरूले यो कुरा बुझेर जानुपर्छ आमाको प्रेमलाई। यदि बच्चाहरूले यो प्रेम बुझ्नु भएको छैन भने बुझेर जानुहोस्। परमेश्वर पछाडि हरेक बच्चाहरूलाई माया गर्ने दुवैजना व्यक्ति छन्। परमेश्वर पछाडि तपाईँको जीवनमा माया गर्ने दुवैजना व्यक्ति छन्। हरेक बाबुहरूको लागि, नानीहरूको लागि त्यो हुन् तपाईँको आमा, तपाईँको बाबु। ल युवाहरूले मात्रै भन्नुहोस् त, Praise the Lord, Praise the Lord. Hitopadesha 31:30 के भन्छ? आकर्षणले धोका दिन्छ, सुन्दरता क्षणिक हुन्छ, तर जुन स्त्री परमप्रभुसित डराउँछ ऊ नै प्रशंसाको योग्य हुन्छ। ल आमाहरू आमेन भन्नुहोस् त। आकर्षणले धोका दिन्छ। जब हामी आँखाको आकर्षणमा लाग्छौँ भने त्यो कुराले धोका दिन्छ। सुन्दरता उमेरको साथसाथमा छोडेर जान्छ। तर यो जीवनमा हरेक स्त्रीहरूले परमप्रभुसित डराएको छ, परमप्रभुको आज्ञा पालन गरेको छ, परमप्रभुसित घनिष्ठ सम्बन्ध गाँसेको छ भने त्यो आमा, त्यो स्त्री प्रशंसा योग्यको हुन्छ। Praise the Lord, hallelujah. यसैले बाबुहरू भन्दा पनि आमाहरूलाई धेरै पीडा हुन्छ, घर चलाउनु पर्ने हुन्छ, नानीहरूले कुरा सुन्दैन, होइन? नानीहरूले कुरा बुझ्दैन, बाबुकोमा लैजाउँ भने बाबुले पिट्छ, होइन? तर धन्दा नमान्नुहोस्, निराशा नहुनुहोस्, परमेश्वरसँग डराउनुहोस्। परमेश्वरले तपाईँको लागि बाटो खोल्नेछ। हरेक आमाहरूको लागि परमेश्वरले बाटो खोल्नेछ। अनि जुन बाटो परमेश्वरले खोल्नुहुन्छ नि आमाहरू, कसैले त्यो बाटो थुन्ने छैन, छेकेर छेक्ने छैन। अनि तपाईँहरूको लागि त्यो बाटो चाहिँ सधैँभरि खोलिरहनेछ। ल आमाहरू आमेन भन्नुहोस् त। अब यसको साथसाथमा आमा, यसको साथसाथमा हरेक आमा बाबुको, घरको बाबुको पत्नी पनि हुन् है। पत्नी पनि नानीहरूलाई माया गर्दै गर्दै तपाईँहरूले आफ्नो पतिलाई माया गर्नु छोड्नु भएको छ, बिर्सिनु भएको छ भने आजदेखि याद गर्नुहोस्। हरेक संसारिक कामहरूमा डुबेर आफ्नो पतिहरूलाई बेवास्ता गर्दै हुनुहुन्छ भने आजदेखि याद गर्नुहोस्, तपाईँको पति पनि कसैको पति होइन, तपाईँकै पति हो। जिन्दगीभरको लागि तपाईँसँग बाचा गरेको छ। आमेन। बाबु रुँदैन, तर बाबु एकान्तमा रुन्छ। Praise the Lord. यो होइन बाबुको आँखामा आँसु छैन, यो होइन बाबु कठोर छ, बाबु कहिले पनि रुँदै रुँदैन, त्यो होइन, बाबुले देखाउँदैन। ल बाबुहरू आमेन भन्नुहोस् त। बाबुले देखाउँदैन, बाबुको आँसु एकान्तमा झर्छ। यसैले म भन्छु, हरेक आमाले आफ्नो बाबुको पीडा पनि बुझ्नुपर्छ। आजदेखि यो कुरा बुझेर जानुहोस् है त। एफिसी 5:22-23 भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो।
हरेक मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ भने हरेक पत्नीको शिर चाहिँ उसको पति हो। यदि तपाईँले आफ्नो पतिलाई बेवास्ता गर्नुहुन्छ, खालि झपार्नुहुन्छ भने तपाईँले आफ्नो शिरलाई तपाईँले के गर्नुहुँदैछ? बाबुलाई तपाईँले मन दुख्ने कामहरू गर्नुहुँदैछ। यो पनि परिवारमा गर्नुहुन्न। यसैबाट शैतानले काम गर्नेछ। Praise the Lord, hallelujah. यसकारण हरेक पत्नीहरूले आफ्ना पतिहरूसँग कहिल्यै पनि कठोर व्यवहार गर्नुहुन्न। एक दिन एउटा परिवारमा आमाले नि बाबुलाई थुर बनाएर राखेको थियो अरे। तेरिका आमा आएपछि बाबु त यस्तो हुनु, ए तेरो आमा आउँदैछ भन्ने थुर थुर। बिचरा बाबु थुरथुर हुँदा थुरथुर हुँदा हुँदा मरेछ अरे। एक दिन त सिरै ढलेछ। जब परिवारको बाबुलाई बेवास्ता हुन्छ अनि परिवारको बाबुको अवहेलना हुन्छ, त्यो बाबुको शिर ढल्छ। तर त्यो बाबु तपाईँको शिर हो। त्यो बाबुलाई थुरथुर बनाएर राखेको धेरै वर्ष भइसकेको थियो अरे। एक दिन बाबु मरेछ। अब बाबुको कार्यक्रम सबै सक्यो। घरमा सानो यत्रो छोरा छ, अनि आमा छोरा बाबु तिनैजना परिवारमा बाबु छैन। अनि 6 महिना बित्यो। अब बाबुको त्यो भन्छ नि, उनीहरूको काम गर्छ पिण्ड चढाउने भन्छ नि। नानी सानो छोरालाई भोलि बिहान छिटो उठ्ला। किन आमा? तेरो बाबुको मरेको 6 महिना भयो, हामी पिण्ड चढाउनु नदीमा जानुपर्छ, खोलामा जानुपर्छ। ल आमा ल। बेलुकै के अरे दोकानबाट लड्डुहरू ल्याएछ अरे। अनि घरमा बिहानै उठेर छिटो छिटो नुहाइ धुवाइ गरिकन पुरी पोलेछ अरे। टपरामा पुरी दुईटा लड्डु बोकेर दियो बालेर आमा छोरा गएछ अरे बिहानै उठेर न खोलामा। अब पिण्ड चढाउनु छ, खोलामा गएर त्यो खोलाको डिलमा राख्यो पिण्ड। अरूको पनि थुप्रो रहेछ अरे, थुप्रै पिण्ड लिएर आएको रहेछ आफ्नो आफ्नो मान्छेको। अनि अब उनीहरूको रीति अनुसार चाहिँ पन्छीहरूले आएर त्यो पिण्ड खाएपछि मरेको मान्छेले आएर खायो भन्ने चलन। पर्ख्यो, आमा छोरा पर्खिरहेछ खोलाको डिलमा, आउनु छैन आउनु छैन। बल्ल बल्ल एउटा काग आयो अरे, का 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 आयो अरे, आयो आयो, खायो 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 खायो। उसको टपराको त खाएन, यतापट्टिको खाएर गयो अरे, अर्को खाएर गयो। त्यहाँदेखि छक्कै पर्यो। छोरालाई अल्छी लागेछ। छोराले आमा आमा के भयो? त्यसै झर्किनेर आमा चाहिँ खालि आमा के भयो? तपाईँ ऊ त्यो पर त्यो ठुलो चिलाउनेको रुखको पछाडि गएर लुक्नुहोस् भन्ने अरे। तपाईँ त्यो ठुलो चिलाउनेको रुख पछाडि गएर लुक्नुहोस्। किन? कागलाई देखाएर, ऊ आज पनि बाबा डराउँदैछ, ऊ आज पनि बाबा तपाईँसँग डराउँदैछ। भन्दा नभन्दा काग आयो अरे फेरि, खायो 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 खायो, खाएन, यतापट्टिको खाएर गयो अरे। आमा त गुवा गुवा रुन थाल्यो अरे। के भयो आमा? तेरो कागलाई देखाएर, तेरो बाउको बानी यो उहिलेदेखि नै यस्तै हो, तेरो बाउको बानी उहिलेदेखि नै यस्तै हो। 12 बजी म खाना पकाएर पर्खिरहन्छु, खाना खानु आउँछ भनेर मेरोमा खाना खानु नआएर कोही बेला उता साइलीकोमा खाने, कोही बेला उता माइलीकोमा खाने। हेर्नुहोस् त प्रियहरू, बाबुलाई थुरथुर बनाएको, बाबु त लागेछ नि अर्को बाटो। अम्बो है, बाबुलाई थुरथुर बनायो भने त कतिवटा परीक्षा पो आउँदो रहेछ त। ला त भनेर साइलीकोमा कोही बेला, कोही बेला माइलीकोमा। यसै कारण हरेक आमाहरूले याद गर्नुपर्ने हुन्छ, बाबुलाई थुरथुर नबनाउनुहोस्, माया गर्नुहोस् है, तपाईँको शिर हो। अनि यही कुरा बाबुलाई पनि लागु हुन्छ। हरेक आमाहरूलाई तपाईँहरूले पनि माया गर्नुहोस्, किनभने तपाईँ साइलीकोमा जानु, माइलीकोमा जानु सक्नुहुन्छ भने आमा पनि साइलाकोमा जानु सक्नुहुन्छ, आमा पनि माइलाकोमा जानु सक्नुहुन्छ। Praise the Lord!
अनि यसैबाट शैतानले चाहिँ हामीलाई आक्रमण गर्छ, अनि शैतानले छोड्दैन। अनि यति साह्रो गाँझो छ नि, जति प्रार्थना गर्दा पनि छुटकारा हुँदैन। आमेन, हालेलुया, हालेलुया। यसकारण एफिसी 4:32 भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एका अर्काप्रति कोमल मनका र दयालु हौ। थुरथुर नबनाऊ, न त बाबुलाई थुरथुर बनाऊ, न त आमालाई थुरथुर बनाऊ। त्यो परिवार चाहिँ मैले के भने, परिवार परमेश्वरको एउटा योजना हो। परिवार प्रेम हो, परिवार एकता हो, परिवार सामाजिक संस्था होइन, तर परिवार त जिउँदो परमेश्वरको आराधना गर्ने एउटा स्थान हो। आमेन, आमेन। सुँगुरले एक दुईजनालाई चाहिँ हाई काट्नु लगाउँदैछ है, मैले देख्दैछु। जित्नुपर्छ है सुँगुरलाई, सुँगुरलाई जित्नुपर्छ। सुँगुरलाई जितेन भने चाहिँ नि सुँगुरले एक दिन हामीलाई यस्तो साह्रो कुरामा पार्छ कि हामी सुतेको सुतेकै हुन्छौँ। यो थियो परिवारमा बाबुको कर्तव्य अनि एउटा आमाको कर्तव्य। अब आयो नानी बाबुहरूको कर्तव्य। सुन्नुहोस् है, अब छोराछोरीहरू राम्रो सुन्नुहोस्। कलसी 3:20, छोराछोरी हो प्रत्येक कुरामा आफ्नो बाबु आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउने काम गर्छ। ल, खालि यङहरूले छोराछोरीले आमेन भन्नुहोस् त। आमेन, आमेन। यदि तपाईँले आफ्नो आमा बाबुहरूलाई खुसी राख्नु भएको छ भने नि तपाईँले दुईटा काम गर्नुहुँदैछ। तपाईँले आफ्नो बाबु आमालाई पनि खुसी राख्नु भएको छ अनि तपाईँले परमेश्वरलाई पनि खुसी राख्नु भएको छ। र जब तपाईँले परमेश्वरलाई खुसी राख्नुहुन्छ नि, तब तपाईँलाई यति विघ्न आशिषको घोषणा परमेश्वरले तपाईँलाई गर्नुहुन्छ अनि तपाईँको जीवन एउटा रहस्यमय जीवन हुन्छ। अनि त्यो दिन तपाईँले याद गर्नुहुनेछ, मेरो परमेश्वर, मेरो प्रभु कति महान, उहाँ जस्तो परमेश्वर पाएको कारणले गर्दा आज म आशिषित छु। हरेक जवानले एक दिन भन्नेछन्, हरेक छोरीहरूले घोषणा गर्नेछन्, हरेक छोराहरूले घोषणा गर्नेछन्। Praise the Lord. Hallelujah, hallelujah. अनि छोराछोरीहरू, मेरो बाबुले माया गरेन, मेरो आमाले माया गरेन भनेर मन दुखाउने होइन, तर बाबुको मर्मलाई पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कतिजना मसँग बोल्दैन होइन, तर तपाईँ जब दुःखमा पर्नुहुन्छ नि, तपाईँको बाबु सबभन्दा अगाडि ढाल बनेर तपाईँको अगाडि आउनेछ। ल जवानहरूले आमेन भन्नुहोस्, आफ्नो बाबु आमाको लागि आमेन भन्नुहोस्। एक दिन एउटा छोरालाई बाहिर पढाउनु पठाएछ आमा बाबुले। सुन्नुहोस् है, बाहिर पढाउनु पठाएछ, छ 20 मिनट डल्लै छ, बाहिर पढ्नु पठाएछ। अनि छोरालाई चाहिँ एउटै गुनासो रहेछ के, बाबु मसँग दिल खोलेर बोल्नुहुन्न, खालि आमा मात्रै बोल्नुहुन्छ। अनि सबै कुरो आमालाई भन्ने, अनि माग्ने कुराहरू पनि आमाबाट भाया गरेर बाबुलाई माग्ने, अनि बाबुले पनि आमालाई दिने, आमाले नानीलाई दिने है। त्यस्तो हुँदा हुँदा छोरा डिप्रेसनमा गयो, पढ्ने स्थितिमा छैन। अब होस्टेलमा बस्दा पनि त्यो छोरालाई धेरै त्यहाँनिर टर्चर हुँदैछ, तँ पढ्नु सक्दैन, तँ छोडेर जा भन्दैछ, गुमसुम गुमसुम बस्ने हुँदैछ, निराशा छ त्यो छोराको जीवनमा, कहिले पनि आनन्द भन्ने कुरा छैन, हराएको छ। अनि आमाले फोन गरिबस्छ, तँ निराश नहो छोरा, तँ हिम्मत गर छोरा, त तेरो आमा तेरो बाबु पछाडि ढाल बनेर उभिएका छौँ। आमा तपाईँ झुट बोल्दै हुनुहुन्छ, मेरो पछाडि केवल तपाईँ मात्र छ, बाबु छैन। म पढ्दिनँ, म आउँछु फर्केर, मलाई धेरै पीडा छ, मलाई धेरै टेन्सन छ, म फर्किन्छु। बाप छोरा आमा बात गर्दै गरेको बाबुले चाल मारेर सुन्छ। अनि प्रियहरू, बाबु छेउमा आइकन बाबुले के भन्छ? ए दिपकको आमा, त्यसलाई भनिदेऊ, टेन्सन लिने काम छैन, सुर्ता लिने काम छैन, डराउने काम छैन, उदास हुने काम छैन। त्यसलाई भनिदेऊ, त्यसको बाबु अहिले पनि जिउँदो छ। Praise the Lord, praise the Lord. अनि यो हरेक यो कुरा एक एकजना नानी बाबु छोरीहरूको लागि, छोराहरूको लागि म भन्न चाहन्छु। तपाईँहरूको लागि यो कुरा घोषणा गर्न चाहन्छु। तपाईँको बाबुले नदेखाए पनि बाबुको हृदयमा तपाईँको छाप छ। कसरी भुल्न सक्छ तपाईँको बाबु हो? यदि यो बाटोमा तपाईँ पनि हिँड्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सोच बदल्नुहोस्। तपाईँको बाबु तपाईँको दुश्मन होइन। एक दिन तपाईँलाई साह्रो पर्छ नि, तपाईँलाई गाह्रो पर्छ नि, तपाईँको पछाडि अरू कोही पनि हुँदैन, तपाईँको बाबु हुनेछ, तपाईँको आमा हुनेछ। यसै कारण हरेक छोरीहरू डराउने काम छैन, उदास हुने काम छैन। तपाईँ परदेशमा हुनुहुन्छ, कतिजना टाढामा काम गर्दै हुनुहुन्छ, तपाईँ कति पीडामा हुनुहुन्छ, बाबु आमाको साथ तपाईँलाई मिलेको छैन, तपाईँ निराश नहुनुहोस्। तपाईँको बाबु तपाईँको साथमा छ। तपाईँको बाबु त्यो बाबु हो जसले चाहिँ तपाईँलाई धेरै माया गर्छ। तपाईँको आमा त्यो आमा हो जसले तपाईँलाई मुटुभित्र लुकाएर राखेको छ। मुटु चिर्दा पनि त्यो आमाले नाइ भन्दैन आफ्नो छोराछोरीहरूको लागि। Praise the Lord. Hallelujah, hallelujah. यसकारण बाबु र आमा चाहिँ रथका दुई पाङ्ग्रा हुन्। हरेक नानीहरूको लागि आफ्नो बाबु र आमा चाहिँ रथका दुई पाङ्ग्रा हुन्। यी दुई पाङ्ग्रा परिपक्व छ भने बच्चाहरू त्यसै परिपक्व हुनेछन्। अनि सबैजना परिपक्व छ भने त्यो परिवार परिपक्व होइन, त्यो परिवार परिवार होइन, त्यो परिवार त ख्रिस्टका परिवार हुनेछन्, नाजरतका परिवार हुनेछन्। आमेन। Praise the Lord. बुझ्दै हुनुहुन्छ? कतिजनाले आजको वचनमा धेरै आशिष पाउनु भएको छ, उत्साहित हुनुभएको छ? हात उचाल्नुहोस् त। आमेन, आमेन, आमेन। ठिक छ, ठिक छ। तपाईँहरूलाई परमेश्वरले धेरै आजको दिन आशिष दिनुभएको छ। यो घोषणा परमेश्वरले तपाईँलाई बोलिसक्नु भएको छ। जब हाम्रो हात उठ्छ, यो हात चाहिँ नि हारेको हात होइन, यो हात त जितेको हात हो, विजयको हात, विजयको हात। संसारको कुरामा तपाईँहरूको हात उठेको होइन, आत्मिक कुरामा तपाईँहरूको हात उठेको हो। यो हात विजयको हात हो। यसकारण प्रियहरू, अझै 10 मिनट छ, तर 5 मिनट म छोड्छु, किनकि समयको पाबन्दी छ, बुझ्नुपर्ने हुन्छ है त। 5 मिनट म छोड्छु। यसै कारण कहिलेकाहीँ हाम्रो जीवनमा धेरै समस्या आउँछ, परिस्थिति आउँछ, तर जति हाम्रो जीवनमा परिस्थिति आउँछ त्यति हाम्रो विजय रहेछ। सुन्नुहोस् है, जति हाम्रो जीवनमा परिस्थिति आउँछ नि त्यति हाम्रो विजय रहेछ। किन भन्नुहोस् त? दाउदको लागि गोलियत जति ठुलो त्यति नाफा थियो रे। ल सबैले प्रेज the Lord भन्नुहोस् त। दाउदको लागि गोलियत जति अग्लो त्यति नाफा। किन भन्नुहोस् त? गोलियतको टाढैबाट उसको निधार टलक्क देख्थ्यो अरे। यत्रो बडे तालु दाउदले देखिरहेको थियो अरे। यत्रो हान्नुलाई रेडी, कहाँनिर हिर्काउँ। परम प्रभु परमेश्वरले दाउदलाई अगुवाई गर्नुभयो, त्यसको तालुमा ठोक।
त्यसको तालुमा ठोक। अब तालु कसरी देख्ने? गोलियत जति ठुलो सम्भव छ। आज म भन्छु, हरेक आमाहरूको लागि सम्भव छ, हरेक बाबुहरूको लागि सम्भव छ, हरेक बच्चाहरूको लागि सम्भव छ, हरेक छोराहरूको लागि सम्भव छ। परदेशमा हुने, परदेशमा काम गर्ने छोरीहरू, छोराहरू, तपाईँहरूको लागि सम्भव छ। केवल तपाईँले विश्वास मात्र गर्नुपर्छ। तर हो भने हो मात्रै, राम्रो लागेको छैन भने हात नउठाउनुहोस्। प्रभुमा हो भन्यो। कसलाई राम्रो लाग्यो, असल लाग्यो, हात उठाउनुहोस् त। अम्बो, लो त म त ढल्छु है यहीँनिर। ल, Praise the Lord, praise the Lord, praise the Lord. प्रभुको महिमा भएको हुन्छ। मैले 7 मिनट अगाडि छोडेको छु। ल, परमेश्वरलाई धेरै धन्यवाद, तपाईँलाई पनि, मलाई पनि।